कार्साङ कार्साङ कार्साङ। दयाहाङ राई र जितु नेपालको धमाकेदार अर्ग्यानिक चलचित्र कार्साङले आजको दिनमा 7 दिनलाई पुरा गर्दैछ र 7 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यो चलचित्र हिट हुने सङ्घारमा छ अथवा पतनको सङ्घारमा छ, के छ स्थिति, उत्तानो पल्टिएर बङ्लङ्गै सकिने अवस्था छ, फ्लप हुने अवस्था छ अथवा हिट साबित गर्न सक्ने अवस्था छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। कार्साङ चलचित्रको exclusive box office collection report दिन गइरहेका छौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 78 दिनलाई पुरा गर्दैछ र 78 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त? कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अझै पनि टिकिरहेको छ, 100 दिन मनाउने दाउमा चलिरहेको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी भोलिको दिनदेखि दुईवटा नेपाली चलचित्र लाग्दैछ, ती दुईवटा नेपाली चलचित्रको अवस्था के होला यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बलिदान चलचित्रको प्री क्लाइमेक्सको सुटिङ सम्पन्न भयो। हसिना सिमसार क्षेत्रमा गरिएको त्यो क्लाइमेक्सको सुटिङ कस्तो थियो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। समीर भट्ट विराज भट्टको चलचित्र बलिदानले कस्तो किसिमको तहल्का उल्का पिट्ला यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र कार्साङको बक्स अफिस कलेक्सन बारेमा। चलचित्र कार्साङले 6 दिनमा 1 करोड 45 लाख बराबरको कलेक्सन गर्यो भनेर बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन् निर्माण टिमले। भनेपछि चलचित्रले कलेक्सन ठिकठाकै गरेको हो कि भनेर अनुमान लगाइएको छ। विशेष गरी यो चलचित्रको बजेट भनेको 1.5 देखि 2 करोडसम्म हुने अनुमान लगाइएको छ, किनभने लगभग 1 करोड त यता दयाहाङ राईले नै लिएको भन्ने कुरा आएको थियो। भनेपछि सबै अब खर्च यताउता गरेर 1.5 देखि 2 करोडसम्म खर्च भएको हो भने पनि यो चलचित्रले बक्स अफिसमा हिट हुनको लागि 3 देखि 4 करोडभन्दा माथि कमाउनुपर्छ। भनेपछि 1 करोड 45 लाख कमाए 6 दिनमा, अब कस्तो गर्ला त? यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी चलचित्र कार्साङले जति सोचेको त्यति कमाएको चाहिँ होइन। दयाहाङ राईको योभन्दा अघिल्लो पल्ट चलेको चलचित्रहरूले योभन्दा धेरै नै राम्रो गर्थे, 2-3 दिनमै लगभग 1.5-2 करोडको कलेक्सन गर्थे। तर यसपालि भने 6 दिन लाग्यो जम्मा 1 करोड 45 लाख कमाउनको लागि। हुन त यति बेला एकदमै बिग हाइप मुभी कुनै पनि छैन। यदि चलचित्रलाई दर्शकहरूले साथ सपोर्ट दिने हो भने मौका चाहिँ छ कमाउनको लागि, तर दर्शकहरूबाट भरपुर साथ सपोर्ट पाइरहेको अवस्था भने छैन। यो चलचित्रलाई विशेष गरी कथावस्तुको कारणले गर्दा अलि नरुचाइएको हो कि प्रशस्त मात्रामा सपोर्ट नमिलेको हो कि भन्ने अनुमान लगाइएको छ। कथावस्तु अलिकति शेर्पा समुदायको पशु हत्यासँग सम्बन्धित कथा छ। हुन त मसला, इन्टरटेनमेन्ट, म्युजिक, त्यसपछि यता तपाईँको कमेडी सबै कुरा मिक्स छ, इमोसन्स पनि मिक्स छ, तर तपाईँको आँखाबाट आँसु खासै निक्लिन सक्दैन यो चलचित्र हेर्दा। कता कता इमोसनल चाहिँ बनाउँछ, तर पनि चलचित्रको कथावस्तु भने निकै युनिक थियो, फरक थियो। त्यो कारणले गर्दा पनि यो चलचित्रको कथावस्तुले साथ सपोर्ट चाहिँ पाउनुपर्ने हो, त्यो चाहिँ हामीले सधैँ भनिरहेको कुरा। जे होस् एकदमै साथ सपोर्ट पाइरहेको छ भनेर भन्न मिल्ने अवस्था पनि छैन। बिजोगै छ, अब सिद्धियो पुरै सर्लक्कै भ्याइयो भन्ने अवस्था पनि छैन। 1 करोड 45 लाख पनि ठिकै ठिकै कलेक्सन हो। अब यसरी नै 15-20 दिन अझै कलेक्सन गर्दै गयो भने कमसेकम हिटसम्म बन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ र हिट पनि हुनुपर्छ यतिको चलचित्र, यो चाहिँ हाम्रो पनि विचार हो। तर पनि हेर्दै जाउँ अब दर्शकहरूले कतिको साथ सपोर्ट दिन्छन्। तर एडभान्स बुकिङहरू यताउता हेर्दा चाहिँ त्यति राम्रो सपोर्ट मिलिरहेको अवस्था देखिएको छैन। एडभान्स बुकिङहरू 5 to 10 to 15% देखिएको छ, त्यहाँभन्दा बढी देखिएको छैन। भनेपछि चलचित्रलाई भरपुर साथ मिलेको भनेर भन्न मिल्ने अवस्था छैन। बल्ल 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 गरेर हिटसम्म हुने हो कि भन्ने सम्भावनाको ढोका खुलेको चाहिँ हो, तर पछिल्लो समयको दृश्यलाई हेर्दाखेरि हिट होइन एभरेज पो हुने हो कि भन्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो वर्ष चलेका दयाहाङ राईका चलचित्रहरू त एक से एक कमाइ गरेका थिए, तर कार्साङ चलचित्रले भने सोचे जस्तो धमाका गर्न सकेन। अहिले मौका छ धमाका गर्ने, तर पनि मौकामा चौका हान्न सकेन, बबाल कमाउन सकेन। किन कमाउन सकेन तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हाम्रो एनालाइसिस त त्यही हो, कथावस्तुको कारणले गर्दा अलिकति यो फरक कथा भएको कारणले गर्दा चाहिँ दर्शकहरूले त्यति साथ सपोर्ट दिएनन्, हाम्रो विचार त्यस्तो छ। नत्र भने दयाहाङ राईको फ्यान यति छन् यति छन् कि सबै फ्यान उर्लेर हलमा गएर फिल्म हेरिदियो भने हिट भइहाल्छ। तर यति बेला भने उर्लेर गएको अवस्था देखिएको छैन। किन देखिएन त तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ भोलिदेखि लाग्ने दुईवटा चलचित्रको बारेमा। भोलिदेखि एक्टर फिल्म लाउँदैछ। एक्टर भन्नाले फेरि यति तपाईँले प्रदीप खड्काको एक्टर भन्ने सोच्नु होला, होइन, अर्कै एक्टर फिल्म हो। त्यसै गरी अर्को चलचित्र छ फिरफिरे फिरिरी बोलको चलचित्र, अलिकति भूतको टाइपको डरलाग्दो अलिकति चलचित्र देखिएको फिरफिरे फिरिरी चाहिँ ठिकठाकै अलिअलि सो पाइरहेको अवस्था छ। तर यो दुइटै चलचित्रको हाइप भने त्यति बवाल छैन। तर पनि हेरौँ अब चलचित्र कन्टेन्टमा कतिको दम हुन्छ, त्यसपछि भोलि दर्शकहरूले कतिको साथ सपोर्ट दिनेछन् त्यसले निर्धारण गर्ला। तर प्रदीप खड्काको एक्टर चलचित्र जब माघको 16 गते आउँछ नि त्यति बेला फेरि आगो बल्छ, यो कुन चाहिँ डुप्लिकेट एक्टर आयो भनेर अहिले मार्केटमा मान्छेहरू दङ्ग परिरहेको अवस्था छ। तर पनि साथ सपोर्ट दिनुपर्छ हामीले हरेक नेपाली चलचित्रलाई, यदि राम्रो छ भने यो चाहिँ हामीले सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्र कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अझै टिकिरहेको अवस्था छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन करिब करिब 50 करोडको आँकडामा पुगेको भन्ने अनुमान लगाएको छ। जस चलचित्रले धमाका गर्यो, उल्का गर्यो, आगो गर्यो, इतिहास रच्यो, अझै पनि टिकिरहेको छ। 100 दिन मनाउने दाउमा दौडिरहेको छ। अब मनाउला कि नमनाउला त्यो चाहिँ हेर्न बाँकी नै छ, तर सम्भावना भने मनाउने धेरै देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। समीर भट्ट डमरू होइन, अब समीर भट्ट सिंह भन्दैछन्। विशेष गरी विराज भट्टद्वारा प्रदान गरिएको टोयोटा ल्यान्ड क्रुजर 3 करोड 32 लाख मूल्यको गाडी चढेर अब समीर भट्ट सुटिङ स्थलमा जाने भन्ने कुरा चाहिँ हामीले अनुमान लगाएका छौँ। यति बेला मोरङ जिल्लाको हसिना सिमसारमा, इटहरीबाट नजिकै एरियामा पर्ने सिमसार, हसिना सिमसारमा ठुलो काली माताको विशालकाय मूर्ति राखेर माघे सङ्क्रान्तिको अवसरमा पारेर एउटा उत्सवको आयोजना गरिएको थियो, जुन प्री क्लाइमेक्स सुटिङको लागि थियो। विशेष गरी त्यहाँ ठुला ठुला ढोलक जस्तो वाद्यवादनहरू देखिएको थियो भने ठुलो ठुलो चाहिँ यसरी बजाउने चाहिँ तपाईँको चाहिँ हुन्छ नि फुक्ने, यसलाई नाम चाहिँ के छ, के भन्छ त्यो बाजालाई मलाई पनि थाहा छैन, तर ठुलो ठुलो बजाउने बाजाहरू देखिएको थियो। हेर्दाखेरि कस्तो लाग्छ भने एकदमै ग्रान्ड ठुलो गीतको सुटिङ हुने देखिएको छ। क्लाइमेक्सभन्दा अगाडिको एउटा ठुलो पार्टको सुटिङ हुँदैछ भन्ने अनुमान लगाइएको छ। त्यत्रो धेरै मान्छे, लगभग 12,000 भन्दा बढी मान्छेहरू भेला भए अरे भन्ने सुनिएको छ। भनेपछि 12,000जना मान्छेलाई भेला गरेर सुटिङ गरियो भनेपछि त्यो चान्चुन त होइन, ठुलो एउटा के सम्मेलनै गर्नुपर्ने अवस्था भएको थियो होला। र त्यहाँ बहुदलीय व्यवस्था भन्ने पनि थियो, त्यहाँ दुईवटा नेताको फोटो पनि थियो, एउटा अर्पण थापा भनेपछि यो चलचित्रभित्र अर्पण थापा एउटा नेताको रोलमा हुन्छन्। त्यसै गरी अर्कोमा अलि बुढो बुढो दारी दारी पालेको चाहिँ व्यक्ति थिए, कता कता ती व्यक्ति हेर्दा चाहिँ सौगात मल्ल हुन् कि भन्ने पनि अनुमान लगाएको छ। भनेपछि नेताको नेतागिरीसँग सम्बन्धित फिल्म हो, देशभक्तिसँग सम्बन्धित फिल्म हो, देश आमा नेपाल आमाप्रतिको मायासँग सम्बन्धित फिल्म हो र नेपाल आमाको अस्मिता लुट्ने दलालहरू, अराजक तत्त्वहरू र जति पनि असुरहरू छन् तिनीहरूको वध गर्ने एउटा महायोद्धाको फिल्म हो। त्यो महायोद्धा हुन् समीर भट्ट। उनी पनि बबा लुक्समा देखेका छन्, उनको पनि हल्का फुल्का लुक्सहरू आइरहेको छ। विशेष गरी समीर भट्ट पनि यति बेला सुटिङको काममा व्यस्त छन्। अब क्लाइमेक्सको सुटिङ पनि लगभग केही दिनमा सकिन्छ र चाँडै यसको टिजर आउँछ, पोस्टर आउँछ, अनि त्यसपछि आगो उल्का धमाका हुन्छ भन्ने चाहिँ देखिएको छ। विशेष गरी बलिदान चलचित्र कहिले आउला यो पनि ठुलो प्रश्न चिन्ह खडा भएको विषय हो। अब वैशाखको पहिलो हप्तातिर आयो भने फेरि ती तिनवटा चलचित्रसँग भिडन्त हुने सम्भावना देखिएको छ भने जेठ असारतिर आयो भने कता कता अनमोल केसीको चलचित्र जेरियन टपसँग भिडन्त हुने हो कि भन्ने पनि देखिएको छ। अब हेरौँ कोसँग भिडन्त हुन्छ, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। तपाईँहरूलाई के लाग्छ कोसँग भिडन्त होला बलिदान चलचित्रको? कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो 12,000जना व्यक्ति भेला गरेर, यत्रा पब्लिक भेला गरेर ठुलो सुटिङ गरिएको छ प्री क्लाइमेक्सको, यो के को सुटिङ होला? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको बलिदान चलचित्रको लागि एक्साइटेड हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ आज कार्साङ फिल्म हेरेर आउनुभयो कि नै त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.